नमस्कार, म प्रिया थापा। कार्यक्रम नयाँ दिग्दर्शनमा यहाँलाई धेरै धेरै स्वागत छ। र कार्यक्रम नयाँ दिग्दर्शनमा आज केही नयाँ पनि छ। त्यो नयाँ के छ त भन्दाखेरि हामी आफ्नै घर वरपर घटेका कुराहरूलाई लिएर अथवा भनौँ त्यस बीचमा बसेका महिलाहरूले सोचेका कुराहरूलाई जम्मा गरेर हामीले एउटा दुईटा गर्दै त्यो सबै प्रश्नहरूको जवाफ बिस्तारै बिस्तारै पाउने आशामा हामीले यो कार्यक्रम सुरु गरेका छौँ। आजदेखि धेरै कार्यक्रम अगाडि बढ्दै जानेछन्, तर आजको पहिलो कार्यक्रममा चाहिँ म हृदयदेखि नै यहाँलाई यो सुन्न र बुझ्नको लागि आग्रह पनि गर्छु र हेर्नको लागि पनि। विशेष छ आजको हाम्रो यो कार्यक्रम। र विशेष केमा छ भन्दाखेरि महिलाको विषयमा छ। हुन त भनिन्छ महिलाले यदि एक पढेकी शिक्षित महिलाले घर राम्रोसँग चलाउन सक्छिन् भने उनले पुरै देश पनि चलाउन सक्छिन् रे, त्यो क्षमता उनमा हुन्छ रे। तर पनि त्यस्तो क्षमतावान महिलालाई पनि किन कमजोर सोचिन्छ त? के यो हाम्रो सोचको मात्रै कुरा हो कि साँच्चीकै महिला कमजोर नै छिन् त? धेरैको मनमा यस्ता प्रश्नहरू छन्। ती प्रश्नहरू कसरी जवाफमा परिणत हुन्छ र त्यो जवाफ कतिको चित्त बुझ्दो हुन्छ त, त्यो तपाईँहरूले पनि मूल्याङ्कन गर्नुहुनेछ। तर आज म यहाँ एकजना यस्तो व्यक्तित्वलाई निमन्त्रणा मैले दिएकी छु। हजुर, उहाँ हुनुहुन्छ ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालको तर्फबाट राजयोग प्रशिक्षक ब्रह्माकुमारी दीपा दिदी। र उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। कार्यक्रममा दीपा दिदीलाई धेरै धेरै स्वागत छ। नमस्कार।
ओम शान्ति।
आराम हुनुहुन्छ दीपा दिदी?
एकदम।
एकदमै अनुहार उज्यालो देखिएको छ हैन? यो अनुहार उज्यालो हुनुको पछाडि के रहस्य होला? सानो एउटा जवाफ मात्रै।
पक्कै पनि सकारात्मक चिन्तनकै कमाल हुनुपर्छ।
बिल्कुल। र त्यो सकारात्मक चिन्तन आयो कहाँबाट भन्दाखेरि राजयोगबाट।
अध्यात्मबाट,
बिल्कुल। र कार्यक्रममा हामीले आज अलिकति महिलाहरूको विषयलाई लिएका छौँ होइन? महिलाहरूको भित्रको चाहना, इच्छा, उनीहरूको कुनै पनि हुन्छ नि कौतूहलता, त्यो एक राजयोगिनीले, ब्रह्माकुमारी राजयोगिनीले कुन नजरबाट हेरेको हुन्छन् त, कसरी त्यसलाई लिन्छन् त? सायद जुनैसुकै समस्याको पनि समाधान उनीसँग छ अवश्य पनि, तर त्यो सायद अब कसैले बुझेका हुन्छन्, कसैले नबुझेका पनि हुन्छन्, तर एक राजयोगिनीले त अवश्य पनि त्यसलाई भित्रैबाट बुझेकी हुन्छन्। र म त्यही चाहन्छु कि एक राजयोगिनीबाट चाहिँ त्यस्ता प्रश्नका जवाफहरू आउन् हाम्रो कार्यक्रममा। र पहिलो प्रश्न छ।
नमस्ते, म फुलमती राणा, अहिले चाहिँ एपिएफ स्पोर्टमा कार्यरत छु। सोसाइटीलाई चेन्ज गर्नको लागि महिलाले मात्र नभएर पुरुषहरूको सोचाइ किन चेन्ज गर्न सक्दैन त? म हजुरहरूलाई पुरुषहरूलाई मेरो तर्फबाट यही क्वेसन गर्न चाहन्छु।
धेरै सुन्दर उहाँले आफ्नो प्रश्न राख्नुभएको छ र विशेष गरेर फुलमतीज्यूले केवल उहाँले आफ्नो मात्र नभइकन सम्पूर्ण महिलाहरूकै प्रतिनिधित्व बनेर आफ्नो प्रश्न राख्नुभयो। धेरै खुसी लागेको छ। र वास्तवमा भन्नुपर्दा कुनै पनि एउटा समाज जहाँ हर एकको आफ्नै किसिमको महत्त्वपूर्ण भूमिका रहन्छ, जस्तो एउटा सानो घरलाई चलाउनको लागि त त्यसमा एक एक सदस्यको महत्त्व हुन्छ भने यो समाज, सिङ्गो समाजलाई चलाउनको लागि पक्कै पनि यहाँ पनि हर एकको आफ्नै महत्त्वपूर्ण भूमिका रहन्छ। र साथसाथै मानिस एक सामाजिक प्राणी, चेतनशील प्राणी भनेर हामी जसलाई भन्दछौँ, जसलाई भगवानको विशेष रचनाको रूपमा स्पेसल क्रिएसन भनेर भनिन्छ, त त्यही मानिसले, त्यही सामाजिक प्राणीले यो समाजको लागि नसोचेको भन्न त पक्कै पनि मिल्दैन। हुन सक्छ सोचेको क्रममा उहाँ फुलमतीज्यूले सोच्नु भए अनुरूप नहोला, अर्थात् हामी सबजनाले सोचेको अनुरूप नहोला, त्यही कारणले गर्दा नै यो समाजको लागि पनि केही सोच्नुपर्छ है भन्ने त्यो एउटा शुभ सोचको अभ्युदय भएको छ। पक्कै पनि हामीले यसलाई स्वीकार्नुपर्छ नै।
र महिलाहरूप्रतिको सोच भनेको पुरुषहरूले मात्रै बदलिने त होइन नि त, होइन?
पक्कै पनि यस्तो हो कि आजको संसार कहाँ गइरहेको छ त, सबैभन्दा पहिला एकैछिन हामी यो कुरामा लाग्नेछौँ कि हामी एउटा समाजलाई परिवर्तन गराउनमा केवल पुरुषबाट मात्रै अपेक्षा राखिरहेका छौँ यो केवल पुरुषले मात्रै बदलिएर बदल्न सक्ने पक्कै पनि होइन।
छौँ कि? जस्तो उहाँको अर्को एउटा पनि कुरा छ यहाँ, महिला हिंसा होइन, र जति पनि विकृतिहरू छन्, यो विकृतिहरू रोक्नको लागि पुरुषको कतिको ठुलो हात छ र उसले कतिको भूमिका निभाउनुपर्छ त्यो समाजमा भन्ने उहाँको अर्को प्रश्न पनि छ।
पुरुष महिला दुवै मिलेर नै यो समाजको परिवर्तन हुने हो, जसको लागि सबैभन्दा पहिला हामीमा आध्यात्मिक जागृतिको आवश्यकता पर्दछ। आध्यात्मिक जागृति अर्थात् स्वयंप्रतिको सचेतना यो जागृत अवस्थामा हुन जरुरी छ। हामी चेतनशील प्राणी भएको नाताले पनि म के गर्दैछु, यो समाजको लागि म नै विशेष जिम्मेवार व्यक्ति हुँ है भनेर एउटा दृढ सङ्कल्प राखौँ न। हामी सबैजना मिलेर एउटा अध्यात्मको एउटा मसाल जलाउँ न र जसको मुनि बसेर हामी प्रण लियौँ। कस्तो किसिमको प्रण त भन्दा यो समाजको सबैभन्दा परिवर्तन गर्ने पक्षमा म जिम्मेवार व्यक्ति भएको नाताले आजैबाट नभइकन अहिलेबाट म सुरु गर्छु नि त। यो किसिमले सङ्कल्प लियौँ। के चाहिँ सुरु गर्ने त भन्दा अरू केही गर्न नसके पनि कसैको कमी कमजोरीलाई हामी देख्छौँ, अवगुणलाई देख्छौँ भने कम्तीमा अवगुण देखेर पनि नदेख्ने त हामी बन्न सक्छौँ नि। साथसाथै अध्यात्मको मूल मन्त्र भनेको के रहेछ त भन्दा स्व परिवर्तनबाट नै बल्ल विश्व परिवर्तन सम्भव छ।
एक्ज्याक्टली।
बिना स्व परिवर्तन विश्व परिवर्तन हुन सक्दैन। त्यसैले एउटा सानो प्रसङ्ग याद आइराखेको छ। कुनै एकजना व्यक्ति जसले आफ्नो घर परिवारलाई धेरै नै स्नेह गर्थ्यो, प्रेम गर्थे, जसको कारणले गर्दा त्यो परिवारलाई बनाउनको लागि उसको 50 वर्ष आयु यतिकै पुरा भयो। जसरी नै 50 वर्ष पुरा भइसकेपछि मनमा के आइदिन्छ त भन्दा म बरु समाज सेवामा लागेको भए केही चाहिँ हुने थियो कि। र जसरी नै समाज सेवाको लागि 20 वर्ष उनको पुरा हुन्छ, लगभग 70 वर्ष पुरा भइसकेपछि बल्ल उसलाई रियलाइज हुन थाल्छ के त भन्दा यदि मैले 50 वर्ष र 20 वर्ष छोडेर सुरुदेखि नै सो परिवर्तनतिर लागेको भएदेखि कति राम्रो हुने थिएँ भन्ने जब उनलाई त्यो फिल भयो, त्यो बेलासम्म उसको समय नै सकिसकेको हुन्छ।
तब ढिलो भइसकेको थियो। यहाँले भन्न हजुर।
जबकि मुखबाट राम राम भन्दा पनि लाम लाम भन्ने त्यो अवस्था सृजना हुन गयो। त्यसैले जे गर्नु छ, जस्तो गर्नु छ, अगाडि नै गर्नु छ। कहीँ कतै हामी पनि यसरी चुकी त रहेका छैनौँ। यो समाजको परिवर्तन गराउने क्रममा समाजलाई मात्रै परिवर्तन गराउन खोजेर हामी चाहिँ कुन अवस्थामा छौँ, कुन स्टेजमा छौँ, यो कुरालाई पनि ध्यान दिन जरुरी छ। र प्लस
धेरै राम्रो जवाफ दिनुभयो तपाईँले। मलाई लाग्छ फुलमतीजीलाई पनि यसको जवाफ राम्रोसँग मिल्यो होला। त्यस्तै अब हामी दोस्रो प्रश्नतिर लाग्दैछौँ।
नमस्ते, मेरो नाम अस्नु हाडा, म बस्ने धोबीघाट, सानेपा धोबीघाट। मेरो पेसा चाहिँ सेवाई हो, म ब्युटिसियन हो। हरेक दसैँमा दुर्गाको पूजा हुन्छ, हरेक पीठमा हेऱ्यो दुर्गाकै पूजा छ, यो पनि माने। तर पनि हाम्रो समाजमा अझ पनि नारीलाई हेला गर्ने अझ पनि छ। किन हेला गर्ने छ भने मैले अहिले भर्खरै एउटा आश्रम खोलेको छु, बाबु आमा घर भनेर यो उता यो किर्तिपुरमा मैले एउटा आश्रम खोलेको छु। त्यो आश्रममा कस्तो मान्छे मतलब बुढाबुढीहरू आएको छ भनेपछि भर्खरैको यो कुरा हो, 80 वर्षको आमा, जहाँ कि दुइटै आँखा बन्द छ, उहाँको आँखा दुइटै बन्द छ। 80 वर्षको आमालाई आफ्नै नाति र पनातिले जाने रेप गरेको, यति ठुलो वेदना, यति ठुलो दुःख, त्यो देखेपछि हामीलाई आँसु रोक्न पनि सकेन मैले। जहाँ कि उसलाई लिएर आउँदाखेरि, मेरो आश्रममा त्यो आमालाई लिएर आउँदाखेरि गाडीमा बाँधेर बाँधेर किन यति डराइराख्नु भएको थियो, त्यस्तो आमा आउनु भएको छ भनेपछि अझ पनि हाम्रो समाजमा जनचेतनाको धेरै नै कमी छ र यसको उत्तर हजुरले के दिनुहुन्छ, यसको मलाई चाहिँ प्रश्न उत्तर चाहियो।
यो अश्नुजीको पनि प्रश्न सँगसँगै अरू धेरैजनाको प्रश्न, यसको जवाफ एज अ एउटा ब्रह्मकुमारीले कसरी हेर्छिन् त, कसरी देख्छिन् त, कसरी समाधान गर्छिन् त?
धेरै राम्रो प्रश्न उठाउनु भएको छ, तर जटिल पनि छ प्रश्न सुन्नमा। कुनै पनि कुराको समस्या छ भने समाधान नहुने भनेको पक्कै पनि हुँदैन। समस्या छ माना समाधान पनि छ। साँच्चै भन्नुपर्दा महिला कहिले पनि अपहेलित हुनै सक्दैन, किनकि महिला जसलाई भनिन्छ सधैँ पहिला हो भनेर, जुन महिला जसको प्रतीक स्वयं माँ सरस्वतीको रूपमा लिइन्छ, जसलाई ज्ञानकी देवी भनेर भनिन्छ, धनकी देवीको रूपमा लक्ष्मीलाई, शक्तिकी देवीको रूपमा माँ दुर्गालाई लिइन्छ भने एकैछिन विचार गरौँ, त्यति उच्च स्थान पनि महिलालाई नै दिएको छ। महिला किन अपहेलित भइन् त भन्ने सन्दर्भमा वास्तवमा जब जब महिला एउटा देहको भान या देहको अभिमानमा आउन थाल्दछ र जस पश्चात नथाहा पाउने किसिमले काम, क्रोध, लोभ, मोह, अहंकार, ईर्ष्या, द्वेष, घृणा जस्ता सूक्ष्म मनोविकारको वशीभूत भएर कुनै पनि कर्ममा आउँछन् भने चाहे त्यो अवस्थामा पुरुष होस् या नारी होस्, अपहेलित हुन पुग्छन् नै। र आजको दिनमा आएर महिला अपहेलित यो मान्यता तोडिसकेको छ, यो मान्यतामा परिवर्तन आइसकेको छ। यो अर्थमा कि आज महिला दिदीबहिनीहरूले धेरै उन्नति प्रगतिको शिखरमा पुगिसक्नु भएको छ। उहाँहरू हाम्रै नेपालमा पनि सभामुखको पदमा, प्रधान न्यायाधीशको पदमा, राष्ट्रपतिको पदमा पनि महिला दिदीबहिनीहरू नै हुनुहुन्छ।
हो।
विचार गरौँ हामी कहाँ छौँ आज। कुरा यही न आयो कि यो कुकृति चाहिँ किन बढिराखेको छ भन्ने विषयमा एकैछिन हामी विचार गरौँ।
यो कुकृति चाहिँ किन बढिरहेछ, त्यही त। हजुर।
हामीले हाम्रो बच्चाहरूलाई दिने जुन एउटा श्रेष्ठ पालना हो, त्यो पालना कुन तरिकाले दिइरहेका छौँ, हामीले कस्तो किसिमको संस्कार आफ्नो बालबच्चालाई दिइरहेका छौँ, त्यही अनुरूप उनीहरूको व्यवहार बन्दै जाने भएको कारणले गर्दा आज पक्कै पनि सम्पूर्ण दिदीबहिनीहरूलाई थाहा छ कि यो विकृति यत्तिकै बढिरहेको छैन।
संस्कार दिइरहेको छ।
बच्चादेखि नै संस्कार दियो, तिमी छोरी हौ है, त्यसैले तिमीले धेरै सहनुपर्छ, तिमीले धेरै कलाहरू सिक्नुपर्छ, यो क्रममा मात्रै लागियो।
पुरुषलाई रिझाउनु पर्छ, होइन, खुसी बनाउनु पर्छ।
पुरुषलाई रिझाउनु पर्छ बनियो, खुसी बनाउनु पर्छ बनियो, तर जुन दिनुपर्ने व्यवहारिक शिक्षा हो त्यसको कमी भइराखेको छ।
हो।
केवल भौतिक जीवन जिउनको लागि उसलाई सशक्त बनाइयो, तर व्यवहारिक जीवन बनाउनको लागि ऊ जुन तरिकाले परिपक्व हुनुपर्ने हो हुन सकेन।
महिलालाई त भन्यो तिमी पुरुषलाई खुसी बनाउनुपर्छ, तिमीले यो पनि जान्नुपर्छ, त्यो पनि जान्नुपर्छ, सबै कुरा जान्नुपर्छ। तर पुरुषलाई आफ्नो छोरालाई चाहिँ नि उसले महिलालाई कसरी इज्जत दिने, होइन? आफ्नो बाहिर गइसकेपछि उसले कुनै पनि महिलाप्रति हेर्ने उसको नजर कस्तो हुनुपर्छ, त्यो संस्कार पनि त उसले आफ्नो घरबाटै पाउनु पर्ने होइन र?
पक्कै पनि उनलाई घरबाटै मिल्नुपर्ने हो, मिलेको पनि हो, तर जति जीवनमा अपनाउनु पर्ने हो अपनाउन नसक्नुको कारणले गर्दा नै आज यी कुकृतिहरू बढिरहेका छन्।
एउटा त्यही त, त्यही त।
जस्तै एउटा हजुरआमा उमेरको महिला जसको त अगाडि जाने बित्तिकै उमङ्ग उत्साहको तरङ्ग बढ्नुपर्ने हो नि, एउटा शक्तिको ऊर्जाको फिल हुनुपर्ने हो, जसप्रति एउटा आदर भाव आउनुपर्ने हो र उनैप्रति दृष्टिकोण बिग्रिन्छ या ऊप्रतिको कुदृष्टि जागृत हुन्छ भने यसलाई हामीले व्यवहारिक बनेको भन्न मिल्ला त?
एउटा सम्मान बढ्नुपर्ने, आदर बढ्नुपर्ने। हो हो। कुविचार आउँछ भने। हो हो हो।
यो पक्कै पनि आन्तरिक समझको कमी भइरहेको छ।
समाज कुन चाहिँ डाइरेक्सनमा जाँदैछ त होइन, त्यो अहिलेको या हिजोको संस्कारले मात्रै भएको पनि होइन, त्यो अब भोलि हुन सक्ने संस्कारले पनि यो कुरालाई अझ बढाउन पनि सक्छ र घटाउने कसरी भन्नेतिर हामी लाग्नु पर्यो होइन त। त यस्ता कुकृति, यस्ता भनौँ कुदृष्टि र यस्तो कुसङ्गतमा लागेका र त्यस्ता सोच भएकाहरूलाई कसरी परिवर्तन गर्न सकिन्छ त?
पक्कै पनि यो सोच भएकाहरूलाई परिवर्तन गर्नको लागि अघि नै भनिहालेँ, थोरै भए पनि आध्यात्मिक चिन्तनको आवश्यकता पर्दछ।
एकदमै खाँचो भयो। हजुर हजुर हजुर,
त आध्यात्मिक चिन्तन भन्ने बित्तिकै हाम्रो सोचमा फेरि त्यही गेरु वस्त्र लगाएरै जङ्गलमा जाने हो कि या पूजापाठै गरेर बस्नुपर्ने हो कि भन्ने रहन्छ।
त्यही त त्यही त, हजुर।
तर वास्तवमा भन्नुपर्दा आध्यात्मिक चिन्तन भनेको स्वयंको अध्ययन गर्नु, जुन हामीले बाहिरबाट आफूलाई केवल एउटा भौतिक शरीरको रूपमा सम्झिरहेका छौँ, यो शरीरभन्दा पनि फरक अरू केही शक्ति छ, यसलाई पनि चलाउने अर्कै कुनै एउटा सोर्स छ जसको बारेमा चिन्तन गर्नु, स्वको बारेमा अध्ययन गर्नु, जसलाई सच्चा शिक्षा भनेर भनिन्छ।
त्यो हुने बित्तिकै महिला अपहेलित हुने भन्ने कुरालाई पनि कन्ट्रोल आयो, त्यहाँ हुने कुरा पनि भएन, यस्ता कुकृतिहरू पनि स्वतः कम भएर जाने भयो होइन।
आउँदैन,
र आफ्नो त्यति ठुलो उमेरको आफ्नो हजुरआमाको उमेरलाई पनि उसले एउटा श्रद्धा, एउटा सम्मान, एउटा मानको दृष्टिले हेर्ने भयो र परिवर्तनको लागि सबैजनाको परिवर्तन एकैचोटि हुनुपर्छ भन्ने पनि छैन, बिस्तारै बिस्तारै एकजना दुईजना गर्दै एकजनाले पनि सयौँ हजारौँलाई परिवर्तन गर्न सक्छ होइन।
बिस्तारै हुँदै जान्छ। पक्कै पनि, पक्कै पनि।
Thank you दिपादी। र अंशुजीको यो प्रश्नको जवाफ सुनेर मलाई त्यो जवाफमा मलाई आफूलाई पनि एकदम म डुबे र धेरैजनाले यसबाट धेरै कुरा थाहा पाउनुभयो र अन्ततः चाहिँ नि आध्यात्मिक बाटो भनेको कति महत्त्वपूर्ण छ जुनसुकै माध्यमलाई पनि भन्ने कुरा यसले अवश्य पनि क्लियर गरिदियो होला। र अब हामी फेरि अब अर्को प्रश्नतिर लाग्छौँ।
नमस्कार, म मनमैया गिरी, पेसाले म शिक्षक। जति पनि महिला हक अधिकारका कुराहरू गरिन्छन्, महिलाले आफ्नो प्रमुख भूमिका खोजिरहेको संसारभरिको अवस्था छ। त्यसकारणले यो संस्थासँग म के क्वेसन गर्दछु त भन्दाखेरि, यसै गरी इन्टरनेसनल लेभलमा जसरी यो संस्थामा महिला प्रमुख भइरहेको अवस्था छ, त्यसै गरी अन्य सङ्घ संस्था अथवा राजनीतिक सामाजिक सम्पूर्ण क्षेत्रमा यसैलाई यो अनुकरण गर्न सक्ने बनाउनमा यो संस्थाका कस्ता भूमिकाहरू रहलान् अथवा हामी जस्ता सामाजिक अभियन्ताहरूले यस कार्यमा कसरी हामी अगाडि बढ्न सकौँला र यसरी महिलाहरूलाई स्थापित गरेर महिलाको सम्पूर्ण समस्याको हल गर्न सक्ने अवस्था आउला भन्ने नै मेरो प्रमुख क्वेसन हो। धन्यवाद।
यसमा चाहिँ ब्रह्मकुमारीको तर्फबाट के कस्तो किसिमको सहयोग मिल्ला, साथ मिल्ला भनेर प्रश्न गर्नुभएको छ।
धेरै खुसी लागेको छ। हाम्रो मनमैयाजी धेरै नै ब्रह्मकुमारी राजयोग सेवा केन्द्रसँग नजदिक हुनुहुँदो रहेछ। यहाँको बारेमा धेरै उहाँलाई जानकारी रहेछ नै। र स्वाभाविक रूपमा भन्नुपर्दा ब्रह्मकुमारी राजयोग सेवा केन्द्रमा दिइने 7 दिनको कोर्स गर्छौँ। त्यसपछि हामीमा म एउटा चैतन्य शक्ति आत्मा हुँ, म एउटा रुलर हुँ, कन्ट्रोलर हुँ भन्ने यो किसिमको भाव भित्रबाट जागृत भइदिन्छ र जस पश्चात हामीमा एउटा नेतृत्व कला आउन थाल्दछ। आज विश्वमा थुप्रैजनामा त्यो एउटा कला भएकै कारणले गर्दाखेरि सारा विश्वभरिमा आज 142वटा राष्ट्रमा ब्रह्मकुमारी राजयोग सेवा केन्द्रहरू रहेका छन् भने हाम्रै नेपालमा पनि 1500 भन्दा बढी सेवा केन्द्रहरू रहेका छन्। र साथसाथै यहाँ सिकाइने जुन आध्यात्मिक ज्ञान हो, यसले हामीलाई स्वयंप्रतिको जागृत भावलाई सबैभन्दा धेरै बढाउने काम गर्दछ। र जसको लागि म एउटा सानो प्रसङ्गबाट क्लियर गर्न चाहन्छु। कुनै एकजना साधुकोमा एकजना शिष्य गएर ज्ञान सुन्नको लागि जान्छन्, धेरै कुरा सिक्ने उनको चाह हुन्छ र गइसकेपछि के हुन्छ त भन्दा म ज्ञान सुन्छु सिक्छु भन्ने क्रममा त उनलाई हुन्छ भनिदिन्छन्। भोलिपल्ट बिहानै बोलाउँछन्, जान्छन्, नदीमा लगेर उनलाई बिस्तारै पानीमा डुबाउन थाल्छन् र त्यो व्यक्तिलाई अचम्म लाग्छ, यो के गर्दैछ गुरुले।
डुबाइदिन्छ। हजुर।
अनि त्यसपछि जसरी नै उनलाई पानीमा गएको महसुस भइसकेपछि के गर्दै हुनुहुन्छ, मलाई त पानी देखेर डर लाग्छ र अर्को कुरा पानीमा म पौडिन पनि जान्दिनँ। यसरी भन्दा पनि गुरुले छोडिदिन्छन्। उनलाई मलाई बचाउनु न गुरुजी भन्दा एकैपल्ट उनले भन्छन् अवेरनेस। फेरि ऊ बाहिर निक्लिन खोज्दा फेरि डुबाइदिन्छन्, फेरि उनलाई के भन्छन्? अवेरनेस। तेस्रो पटक पनि पानीमा डुबिसकेपछि ऊ हत्तनपत्त आफूलाई जोगाउनको लागि बाहिर निस्किन्छन्। त्यो बेलामा पनि उनले के भन्छन्? अवेरनेस।
अवेरनेस।
र जसरी नै बाहिर आइसकेपछि दुई बीचको जब संवाद हुन्छ, होइन गुरुजी आज के गर्दै हुनुहुन्छ मलाई, बडो सुन्दर महत्त्वपूर्ण एन्सर के बताइदिन्छन् त गुरुले भन्दा, जुन बेलामा तिमी पानीमा डुबेका थियौ त्यो बेलामा ज्ञान सुन्न जरुरी थियो या आफ्नो प्राण जोगाउन जरुरी जस्तो लाग्यो।
लाग्यो त तिमीलाई? हो त नि।
मतलब भन्न खोजेको के त भन्दा वास्तवमा आध्यात्मले दिन खोजेको कुरा यही हो, स्वयं प्रतिको भित्रदेखिको जागृति भाव र त्यो जागृति समय अनुसार जे कुराको आवश्यक छ त्यसमै फुल्ली टाइम दिनु, त्यसैमै फोकस हुनु भनेकै वास्तवमा सच्चा जागृति हो।
फोकस गरेर बुझेर।
यो जागृति आएपछि नै हामीमा नेतृत्व कला अटोमेटिकली आउँदै जान्छ र हजुरहरू जस्तो यो समाजसेवीहरू, विशेष समाजको अभियन्ता हुनुहुन्छ, यहाँहरूले अगाडि बढ्न सफल बन्नुहुनेछ।
त्यो क्वालिटी हुनु पर्यो। र उहाँले पनि चाहनुभएको अरू सङ्घ संस्थाले धेरै काम गरेको देख्नु भएको रहेछ, उहाँले बुझ्नु भएको रहेछ उहाँले, र ब्रह्मकुमारीले पनि गर्न सक्छ भन्ने त्यो विश्वासको साथमा उहाँले यो प्रश्न राख्नुभएको अवश्य पनि उहाँलाई जवाफ मिल्यो भन्ने मलाई विश्वास छ। Thank you very much.
धन्यवाद।
हजुर, आज हामीले विभिन्न प्रश्नबाट आज कार्यक्रमलाई सुरुवात गऱ्यौँ र आज बिट पनि मार्यौँ कार्यक्रमको, र अब समाजमा भएका कुराहरूलाई निहाल्ने कोसिस गऱ्यौँ, अगाडिबाट हेर्ने कोसिस गऱ्यौँ र ब्रह्माकुमारीको तर्फबाट के गर्न सकिन्छ र आध्यात्मिक बाटोले कसरी परिवर्तन ल्याउन सक्छ भन्ने कुरा आज हामीलाई राजयोगी ब्रह्माकुमारी दिपादीले धेरै कुरा भन्नुभयो, धेरै कुरा बुझाउनु पनि भयो। र यस्तै कार्यक्रम, यस्तै प्रश्नहरूको भण्डारै लिएर, जवाफहरूको पनि भण्डारै लिएर म आउनेछु आगामी कार्यक्रमहरूमा पनि। तर आजको लागि हामीलाई बिदा दिनुहोला। नमस्कार।